नमस्कार सम्पूर्णमा, फेरि पनि स्वागत छ हजुरहरूलाई आजको यस क्लासमा। आज चाहिँ मैले फेरि एकजना स्टुडेन्टले सोध्नुभएको म्याथ पढ्ने है, उहाँ चाहिँ म्याथ पढ्ने स्टुडेन्ट हुनुहुन्छ, उहाँले सोध्नुभएको एउटा अर्को क्वेसन चाहिँ लिएर आएको छु हैन। यो क्वेसन हेर्नुहोस् त के थियो भन्दाखेरि, अनि तपाईँहरूलाई चाहिँ एउटा महत्त्वपूर्ण जानकारी गराउँदैछु। हाम्रो यस डियर आइक्यू सर लोकसेवा युट्युब च्यानल है त, डियर आइक्यू सर लोकसेवा युट्युब च्यानल साथै आइक्यू सर भीमराज पौडेल फेसबुक पेजका साथसाथै जुम मिटमा है त, जुम मिटमा पनि लाइभ क्लास एकदम फ्री है त, फ्री अफरमा को लागि हो। यो चाहिँ अफरको लागि क्लास चलिरहेको छ, केही दिनको अफर छ, 15 दिनको जति है। तपाईँहरू चाहिँ जोइन हुन सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँहरूले माथि फेसबुकमा अथवा चाहिँ तल कमेन्टमा दिएको लिङ्क दिनेछु म, एउटा ग्रुपको लिङ्क दिनेछु, त्यहाँ ग्रुपमा जोइन भएर चाहिँ तपाईँहरूले के गर्न सक्नुहुनेछ त, लिङ्क पाउन सक्नुहुन्छ जुम मिटको लागि। साथै चाहिँ अब उसको लागि चाहिँ के अरे फेसबुक पेज र उसको लागि चाहिँ सिधै फेसबुक पेज र युट्युबमा गए भइहाल्छ हैन, केही समस्या छैन। अब यो क्वेसन हेरौँ, तपाईँहरूलाई पनि यस्तै जिज्ञासा छ भने सोध्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ म नम्बर दिन्छु 9840866105। यसरी चाहिँ तपाईँहरूले क्वेसन सोधेर भन्नुहोस्, म यसरी चाहिँ भिडियो मार्फत तपाईँहरूलाई के गरिदिन्छु त, रिप्लाई गरिदिनेछु। अब हेर्नुहोस् त, लम्बाइ 11 मिटर, चौडाइ 1 मिटर र उचाइ 5 मिटर भएको पर्खाल निर्माण गर्नु छ है। उक्त पर्खालका लागि 22 सेन्टिमिटर, 10 सेन्टिमिटर इन्टु 5 सेन्टिमिटर, 22 इन्टु 10 इन्टु 5 सेन्टिमिटरका कतिवटा इट्टा आवश्यक पर्छन्? यो निर्माणसँग अलिकति उता पनि सम्बन्धित छ। र अर्को क्वेसन छ, प्रति इट्टा मूल्य रु 12.50 पर्दछ भने उक्त पर्खाल बनाउन जम्मा कति लाग्छ भनेको छ। अब तपाईँहरूलाई चाहिँ म यसको तरिका भनिदिन्छु होइन, तरिका साथै सर्टकट तरिकाले गर्छु। तपाईँहरूले चाहिँ कपीमा आफ्नै 5 नम्बर आउने तरिकाले गर्नुहोला। यसको म जस्ट तरिका चाहिँ भनिदिन्छु र निकालिदिन्छु पनि है, निकालिदिन्छु पनि, तर म सर्टकटले सिधै गर्छु। म यहाँ धेरै केही पनि लेख्दिनँ, थोरै लेखेर गर्छु। अब यस्तो क्वेसन आयो, पहिला पर्खालको चाहिँ तिनवटा चाहिँ डाइमेन्सनहरू है त, तिनवटा चाहिँ डाइमेन्सनहरू दियो भने अब यस्तो अवस्थामा हामीले के गर्नुपर्छ र इँटाको पनि तिनवटा डाइमेन्सनहरू दिएको छ होइन, भने यस्तो अवस्थामा हामीले के गर्नुपर्छ, भोल्युम निकाल्ने है त। के गर्ने, भोल्युम निकाल्ने। हेर्नुहोस् त, अब सुरुमा पर्खालको आयतन, पर्खालको आयतन भी वान निकाल्ने। यो बराबर के हुन्छ त, यहाँ पर्खालको लम्बाइ यति, चौडाइ यति, 1 मिटर, उचाइ 1 मिटर भनेर तपाईँले कपीमा लेख्ने है। मैले चाहिँ यसरी सिधै यो तरिकाले गरिदिन्छु। पर्खालको आयतन भी वान बराबर के हुन्छ formula, L into B into H हुन्छ होइन। अब हेर्नुहोस् है, अब यहाँनिर अलिकति ध्यान दिनुपर्छ। यहाँनिर चाहिँ के गर्नु पर्यो त, ध्यान दिनु पर्यो। यहाँ पर्खाल चाहिँ मिटर मिटर सबै डाइमेन्सन चाहिँ मिटर मिटरमा छ, अनि इँटाको डाइमेन्सन चाहिँ हेर्नुहोस् त सेन्टिमिटर सेन्टिमिटर सेन्टिमिटरमा छ भने हामीले कि यसलाई मिटरमा लानुपर्छ कि चाहिँ यसलाई सेन्टिमिटरमा लानुपर्छ, त्यति फरक हो। अब हामीले सुरुमा चाहिँ 11 मिटरलाई सेन्टिमिटरमा लैजाने, 11 इन्टु 100 गर्दाखेरि कति हुन्छ त, 1100 सेन्टिमिटर हुन्छ, बस यति हो। भने अब हामीहरूले यहाँ के गर्नु पर्यो त, सिधै म चाहिँ गरिदिन्छु है, सिधै गरिदिन्छु। इक्वल टु यो चाहिँ कति हुँदो रहेछ, लम्बाइ चाहिँ 1100 सेन्टिमिटर इन्टु चौडाइ चाहिँ 1 मिटर बराबर कति सेन्टिमिटर हो त, 100 सेन्टिमिटर इन्टु उचाइ चाहिँ 5 मिटर छ। अब 1 सेन्टिमिटर बराबर 100 सेन्टिमिटर हुने भएपछि कति भयो, 500 सेन्टिमिटर। 500 सेन्टिमिटर बराबर 11 पन्जे 55, 55 1 2 3 4 5 6वटा जिरो, 1 2 3 4 5 6वटा जिरो, यो चाहिँ सिएम क्युब। यो चाहिँ के भयो त, पर्खालको आयतन भयो। त्यसरी अब हामीले फेरि इँटाको आयतन निकाल्ने है त, इँटाको आयतन है, आयतन भी टू निकाल्ने, भी टू इक्वल टु यो पनि त्यही हो फर्मुला। अब मैले सिधै फर्मुला लेखिनँ, के गर्ने त, 22 इन्टु 10 इन्टु 5 गर्ने इक्वल टु है त, इक्वल टु कति भयो त यो, 22 पन्जे 110 इन्टु 10 1100, 1100 सिएम क्युब। हेर्नुहोस् त, इँटाको आयतन 1100 सिएम क्युब रहेछ भने पर्खालको है त आयतन चाहिँ कति रहेछ त? भोल्युम 55 छवटा जिरो सिएम क्युब रहेछ भने अब कतिवटा इट्टा लाग्ने भए भन्नको लागि अब आवश्यक इट्टा बराबर कति त? V1 by V2 हुन्छ है त। पर्खालको आयतनलाई इट्टाको आयतनले भाग गरिदिनु भने आवश्यक इट्टाको सङ्ख्या आउँछ। इजकल टु कति हुने भयो? 55, 1 2 3 4 5 6, 1 2 3 4 5 छवटा जिरो डिभाइड बाई 1100ले भाग गर्ने, 2 0 2 0 क्यान्सल गयो, 11 पन्जे 55। अब कति आयो त? 50,000 इजकल टु 50,000 चाहिँ इट्टा आवश्यक रहेछन्। हेर्नुहोस् है त, कतिवटा इट्टा आवश्यक रहेछ त? 50,000वटा चाहिँ इट्टा आवश्यक रहेछन्। अब आवश्यक खर्च, अब हामीले के गर्नु पर्यो त? फेरि आवश्यक खर्च है त, आवश्यक खर्च बराबर अब इट्टाको सङ्ख्या एन इन्टु कस्ट होइन, पर इट्टाको कस्ट इजकल टु है त, पर इट्टा, पर लाग्ने इट्टा एन इन्टु कस्ट बराबर अब एन भनेको कति छ त? 50,000 छ इन्टु अब प्रति इट्टा चाहिँ 12.5 छ होइन, 12.5 छ। अब यसलाई गुणन गरिदिने, 125 पन्जे कति हुन्छ त? 625 भयो होइन, 625 भयो, 125 पन्जे 625 भयो। यो पोइन्ट छ, एउटा जिरो क्यान्सल भयो, तिनवटा जिरो आयो, 1 2 तिनवटा जिरो लाग्यो, 6,25,000 चाहिँ उक्त पर्खाल बनाउन यति रुपियाँ चाहिँ लाग्ने रहेछ। हेर्नुहोस् त, यसरी गर्ने। बाँकी कुरा चाहिँ तपाईँहरू लेख्नुहोला। र यस्तै चाहिँ तपाईँहरूलाई कुनै क्वेसन को एन्सर चाहिएछ भने चाहिँ मलाई सिधै डाइरेक्टली म्यासेज गर्न सक्नुहुनेछ। म के बिचमा चाहिँ अलिक कार्यव्यस्तताको कारणले चाहिँ मैले यिनीहरूको रिप्लाई दिन भ्याएको थिएन, पाएको थिएन। अब चाहिँ म अलिक कार्यव्यस्तताबाट पनि अलिक कम लोड भएको हुँदा चाहिँ म चाहिँ तपाईँहरूले सोधेको क्वेसनहरू चाहिँ सकेसम्म रिप्लाई दिने प्रयास गर्नेछु। तपाईँहरूले चाहिँ क्वेसन राखिदिनु भयो भने हस् त, धन्यवाद।